कमरेडहरू, ओखलढुङ्गा जिल्लाको सिँगै जिल्ला कमिटी, निर्वाचित जिल्ला कमिटी जसको अध्यक्ष जीपी खड्काजी हुनुहुन्थ्यो, उहाँ समेत अमिरबाबु सबै विद्रोह गरेर पार्टी प्रवेश गर्दा पनि मैले तपाईँहरूलाई बधाई र शुभकामना भनेको थिएँ। आज यो सम्पर्क समन्वयको यो कार्यक्रममा पनि म तपाईँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले निर्वाचन जितिसक्नु भएको छ, चारैतिरबाट त्यो फिडब्याक मलाई आइरहेको छ, त्यहाँ हामीले जितिन्छ। तर अन्तिम समयसम्म हामीले आफ्नो सतर्कता, सक्रियता र मेहनत चाहिँ कम गर्न हुँदैन। यो कुरा पनि म तपाईँहरूलाई विशेष रूपले अनुरोध गर्न चाहन्छु, किनकि हामीले अत्यधिक बहुमत ल्याएर रेकर्ड बनाउनु छ। मैले सुने अर्को एकजना पार्टी जहाँबाट तपाईँहरू विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुभयो, त्यो पूर्व पार्टीका नेताले ओखलढुङ्गामा आफ्नो उम्मेदवारलाई जिताए मन्त्री बनाउने कुरा गर्नुभएछ। सायद जित्दैन भन्ने थाहा पाएर मन्त्री भने होला। मलाई थाहा छ केपीजीको बानी बेहोरा कस्तो छ भन्ने कुरा। जित्छ भन्ने भएको भए भन्नुहुन्थेन उहाँले, जित्दैन भन्ने थाहा पाउनु भएको छ, त्यसकारण जति मन्त्री भनिदिए पनि भयो। तर हाम्रो अमिरबाबु गुरुङले जित्नुहुन्छ, जितेपछि उहाँलाई जिम्मेवारी दिइन्छ। म यो कुरा तपाईँहरूलाई ग्यारेन्टी पनि भन्न चाहन्छु। कमरेडहरू, अब ओखलढुङ्गा यसै पनि प्यारो ओखलढुङ्गा, र मलाई पनि तपाईँहरूले बोलाएको बोलाइ गर्नुभयो, म पनि ओखलढुङ्गा भनेपछि जाम जाम लाग्ने बनाउनु भयो। अब अहिले यहाँ बस्दा बस्दै अमिरबाबुले पनि, चम्पाले पनि, बाबुरामजीहरूले पनि मलाई भन्नुभयो यहाँ मात्रै आएर पुग्दैन अरे, ओखलढुङ्गै जानु पर्यो भन्ने छ। मैले भनेको छु 10 देखि 15 फागुनमा कुनै बेला मिलाएर अमिरजीले, किनभने त्यति बेला हेलिकप्टर नै प्रयोग गर्नुपर्ने हुन्छ, एकै दिनमा दुई चारवटा जिल्ला भ्याउनु पर्ने हुन्छ, भ्यायो भने म ओखलढुङ्गा पनि आएर तपाईँहरूलाई शुभकामना र बधाई दिन पनि म तपाईँहरूलाई भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, मैले ओखलढुङ्गा जिल्लाबाट निर्वाचित जिल्ला कमिटीको नेतृत्व सबै र ठुलो सङ्ख्यामा एमालेबाट विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा आउँदै गर्दा तपाईँहरूले एउटा इतिहास बनाउनु भयो, एउटा रेकर्ड बनाउनु भयो। तपाईँहरूले प्रस्तुत गरेको यो इतिहास र यो रेकर्डलाई अरू जिल्लाले पनि पछ्याउने छन्, सिँगै देशले हेर्नेछ, सबै क्षेत्रका जनता र कार्यकर्ताले पनि हेर्नेछन् भनेको थिएँ। तपाईँहरूले देख्नुभयो होला, मैले त तपाईँहरूको उम्मेदवारको हिसाबले अमिरबाबु गुरुङको, नेताको हिसाबले जीपी खड्काको मैले धेरैतिर भनिसकेको छु। र यो भन्दै जाँदा देख्नुभयो होला तपाईँहरूले, सिन्धुपाल्चोकबाट फेरि एउटा ठुलै विद्रोह एमालेबाट पूर्व मेयर निम फुन्जो शेर्पाको नेतृत्वमा ठुलो टिम फेरि नेपाली कम्युनिस्टमा प्रवेश भएर त्यहाँको जितलाई पनि सुनिश्चित गर्ने काम भयो। त्यसै गरी मैले अन्यत्र पनि थुप्रै ठाउँमा त्यस्तो प्रवेशका कार्यक्रम, समायोजनका कार्यक्रम भए र आज बिहान मात्रै पनि सायद तपाईँहरूले मिडियामा देखिसक्नुभयो होला, खेलकुद क्षेत्रका केन्द्रका पदाधिकारीहरू र ठुलो टिम चाहिँ आज बिहान मात्रै यही काठमाडौँ क्षेत्र नम्बर 5 मा फेरि एमालेबाट नै विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने काम भएको छ। यसमा तपाईँ ओखलढुङ्गाका क्रान्तिकारी कमरेडहरूलाई म फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बाटो देखाइदिनु भयो र तपाईँहरूले देखाएको बाटोमा अब भटाभट साथीहरू हिँड्दै हुनुहुन्छ र मलाई लाग्छ आउने निर्वाचनको बेलासम्म अझ धेरै साथीहरू जोडिनु हुनेछ। म यो कार्यक्रममा जसपाका नेता गम्बु शेर्पाज्यू तपाईँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले चाहिँ अलिकति टेक्निकल अप्ठ्यारो भए पनि तारा चुनाव चिन्हमा र अमिरबाबु गुरुङलाई विजयी गराउनको लागि जो कमिटमेन्ट र अपिल तपाईँले गर्नुभयो त्यसको लागि र मलाई लाग्छ तपाईँ हामी पनि छिटै जोडिन्छौँ, जोडिन पनि पर्छ, जोडिन पर्छ। म यहाँ बस्दा बस्दै तपाईँ बोल्दै हुनुहुन्थ्यो, मैले राजेन्द्र श्रेष्ठजी तपाईहरुले पहिलाको नेता उहाँसँग कुरा गरे र उहाँले पनि निकै तपाईबारे सकारात्मक धारणा रहेछ। त्यहाँदेखि गम्बु शेर्पाजी र हाम्रो समानुपातिक उम्मेद्वारका साथीहरूलाई पनि छिटै नेपाली कम्युनिस्ट पार्टीमा जोडिन अनुरोध गर्न चाहन्छु। तर फेरि पनि तपाईले अहिले तारा चुनाव चिन्ह र अमिरबाबु गुरुङलाई विजयी गराउनको लागि अपिल गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, अहिले हामी एउटा विषम परिस्थितिमा निर्वाचनको सामना गर्दैछौँ। यो निर्वाचन मैले धेरै ठाउँमा भनेको छु, यो रेगुलर निर्वाचन होइन, नियमित निर्वाचन होइन। एउटा असाधारण परिस्थिति, जेनजी आन्दोलन र 24 को विध्वंसपछि पैदा भएको परिस्थितिमा आएको निर्वाचन हो यो। यो निर्वाचनलाई स्वच्छ निष्पक्ष ढङ्गले सफल पार्ने जिम्मेवारी सरकारको, सुरक्षा निकायको, राजनीतिक दलहरूको, सबै उम्मेद्वारहरूको, नागरिक समाज र सबै आम जनताको पनि ठुलो जिम्मेवारी छ। किनकि 24 को विध्वंसपछि यो राष्ट्र निकै नै अप्ठ्यारो स्थितिमा फँसेकै छ। हामीले धेरै मेहनत गरेर देशमा योभन्दा बढी दुर्घटना हुन नपाओस् भन्नको निम्ति अन्तरिम सरकार गठन गर्ने र निर्वाचनतिर देशलाई लैजाने हामीले मेहनत गरेको हो। म त्यो दिनको रात सम्झिराख्छु, 26 गतेको रात, जुन रातभरि हामीले निकै ठुलो कसरतपछि नै अन्तरिम सरकार गठन गर्ने र निर्वाचनतिर देशलाई लैजाने एउटा समझदारी बनेको थियो। पार्टीहरूलाई बीचमा केही केही समस्या जस्तो थियो, कतिपय संसद पुनर्स्थापनाका कुरा, सर्वदलीय सरकारका कुरा, सर्वपक्षीय सरकारका कुराहरू पनि भए। तर हामीले अरू कुनै उपाय छैन, एकमात्र यो देशमा स्थिरता कायम गर्नको लागि एकचोटि फेरि जनताको बीचमा जाने कुरा र जनअभिमत लिएर चाहिँ प्रतिनिधि सभा ल्याउने कुरा नै महत्त्वपूर्ण हो भनि नै राख्यौँ। आज मलाई विशेष रूपले गर्व पनि छ, खुसी पनि छ। सिँगै राष्ट्र र सबै राजनीतिक दल हाम्रै सोचमा निर्वाचनमै जानेमा आइपुगेका छन् र अब केही दिन मात्रै बाँकी छन् निर्वाचन आउन। अझै पनि कतिपय मानिसहरूले भ्रम फैलाइरहेका छन्, निर्वाचन हुँदैन, निर्वाचन हुँदैन होला। मैले भन्ने गर्छु, दोस्रो पटक संविधान सभाको निर्वाचन हुँदै गर्दा भोलि निर्वाचन छ, अघिल्लो दिन पनि एक थरी मान्छेले हुँदैन निर्वाचन भनि नै राख्थे। तर म यहाँ उपस्थित सबै कमरेडहरू र सबै साथीहरूलाई भन्न चाहन्छु, निर्वाचन हुन्छ, कुनै खालको होहल्लाको पछि लाग्न जरुरी छैन। निर्वाचन भएरै छाड्छ, निर्वाचन मात्रै हामीसँग रहेको विकल्प हो। यो विकल्पभन्दा अर्को कुनै विकल्प छैन। म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। दोस्रो कुरा, यो पटक नेपाली कम्युनिस्ट पार्टी राष्ट्रमा देखा परेको सङ्कटको समाधानका निम्ति राष्ट्रको स्वाधीनता, यसको भौगोलिक अखण्डता र नेपाली जनताको आत्मसम्मानको रक्षाको निम्ति हामीले कठोर आत्मसमीक्षा गरेर कठोर सङ्कल्पसहित एउटा राष्ट्रिय तागत पैदा गर्ने उद्देश्यले कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी निर्माणमा गएका हौँ। सुरु गर्दा 10वटा साना ठुला कम्युनिस्ट घटकहरू मिलेर राष्ट्रिय सम्मेलन गरेर बनाएको नेपाली कम्युनिस्ट आजका दिनसम्म आउँदा 26वटा पार्टी र घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। दिन प्रतिदिन हाम्रो टार्गेट, मैले भनेको छु, मिसन चाहिँ एमाले भित्र भएका देशभक्त क्रान्तिकारी सबैलाई पनि समेटेर एउटा विशाल कम्युनिस्ट पार्टी बनाउने नै हो। त्यो उद्देश्यको निम्ति तपाईँ ओखलढुङ्गावासी क्रान्तिकारीहरूले धेरै ठुलो योगदान गर्नुभएको छ। इतिहासले तपाईँहरूको मूल्याङ्कन निकै उच्च रूपमा गर्नेछ भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले एकातिर 23 गते आन्दोलनमा ससाना विद्यार्थी भाइ बहिनीहरूको हत्या भयो। त्यो हत्यामा नैतिक र भौतिक रूपले जिम्मेवारहरू एकातिर छन्, एकातिर 24 गतेको विध्वंस गर्नेहरू अर्कातिर छन् र दुवैले नैतिकताको शिक्षा लिनुभन्दा पनि अझै पनि दम्भ र अहङ्कार जलाउनेहरूले पनि हामीले ठिक गर्यौँ जस्तो, मार्नेहरूले पनि हामीले ठिक गर्यौँ जस्तो, यी दुईटै कुरा ठिक कुरा होइन। ती कलिला विद्यार्थी भाइ बहिनीको हत्या गर्नु कहीँ कतैबाट पनि ठिक कुरा हुनै सक्दैन। र अनि सिंहदरबारदेखि यो देशका धरोहरहरू जलाउने, पार्टीका अफिसहरू जलाउने, नेताका निवास जलाउने, प्रहरी कार्यालय जलाउने काम पनि कहीँ कतैबाट पनि सही हुन सक्दैन। तर तपाईँ हामी अहिले यो निर्वाचनमा बडो विचित्रको स्थिति सामना गरेका छौँ। यी दुवै थरी मान्छेहरूले आफ्नो आत्मसमीक्षा गर्नुको सट्टा आफूले ठिकै गरे जस्तो गरिकन प्रचार गरेका छन् र आफूलाई अलिकति नयाँ हो भन्ने गरेका छन्। मैले भनेको छु, के हो नयाँ? कसलाई भन्ने नयाँ? जसले विचार नयाँ ल्याउँछ त्यही नयाँ हो। जसले नेपाली जनताको हितको निम्ति यो देशका महिला, दलित, जनजाति, आदिवासी, थारू, मुस्लिम, मधेसी सबैको हक, हित र अधिकारको निम्ति जसले लड्छ त्यही हो नयाँ। आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति लड्ने भन्दा नयाँ अरू कोही छँदै छैन। त्यसकारण सोसियल मिडियामा होहल्ला गर्नेहरू नयाँ हुन सक्दैन। विज्ञान, हामी सबैले बुझ्नुपर्ने कुरा विज्ञान हो। मानिस उमेरले मात्रै नयाँ र पुरानो हुँदैन। नयाँ र पुरानो विचारले हुन्छ, मुद्दाले हुन्छ, समर्पणले हुन्छ, त्यागले हुन्छ, तपस्याले हुन्छ, बलिदानले हुन्छ। त्यसकारण आजको नेपालको सबभन्दा नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो र यो पार्टीलाई अत्यधिक मतले विजयी गराएर देशको बागडोर सम्हाल्नुपर्ने आजको ऐतिहासिक आवश्यकता हो। त्यही आवश्यकता महसुस गरेर नै हामीले यो पार्टी गठन र सारा देशभक्त वामपन्थी र कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने र एउटा राष्ट्रिय सत्ता निर्माण गर्ने, राष्ट्रिय शक्ति निर्माण गर्ने मिसनमा हामी छौँ। तपाईँहरूलाई थाहा छ, थुप्रै उतार चढावहरू, त्याग, तपस्या, बलिदान अनेक पीडा, आँसु हाँसोको बीचबाट गुज्रिँदै मैले जुन आन्दोलनको नेतृत्व गरेर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो, अहिले फेरि उमेरले अलिकति डाँडो काटे जस्तो देखिए होला बाहिरबाट, तर भित्रबाट म बिल्कुल चाहिँ कटेको छैन। मैले अन्तिम समयसम्म यो राष्ट्रको स्वाधीनता र जनताको हितका निम्ति समर्पित भएर एउटा नयाँ आन्दोलन सृष्टि गर्ने सङ्कल्प गरेको छु। यो सङ्कल्पमा तपाईँ ओखलढुङ्गाका नेकपा एमालेका तत्कालीन नेता कार्यकर्ताहरूले जुन दृढता देखाउनु भयो, यसले देशभरि एउटा सकारात्मक ऊर्जा प्राप्त भएको छ। अझै केही साथीहरू आउन बाँकी हुनुहुन्छ, मैले सुन्दैछु, नआए पनि के फरक पर्छ र, भोट हाल्दै त भइहाल्यो नि, भोट त धेरै के अरे जनप्रतिनिधिहरूले हाल्ने नै छ, पार्टीमै आउन हतार त के गर्नु पर्यो र पनि भन्नुहुन्छ अरे भन्ने सुनेको छु। म चाहिँ त्यसरी नसोच्न म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले गरेको विद्रोह खालि एमाले तपाईँहरूले भने जस्तो गरी टिकट नदिएकोले मात्रै होइन, त्यो टिकट नदिनु नै षड्यन्त्र थियो, त्यो नै गलत विचार र दृष्टिकोणको परिणाम थियो। त्यसकारण सबै साथीहरू जब नेतृत्व, निर्वाचित नेतृत्वले नै विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीको मिसनमा, यो माओवादीको मिसन होइन, यो समाजवादीको पनि मिसन होइन, यो अरू थुप्रै मैले भने 26वटा घटकको मिसन होइन, यो हामी सबैको साझा मिसन हो नेपाली कम्युनिस्ट पार्टी। तारा हामी सबैको साझा चुनाव चिन्ह हो। त्यसकारण यसमा केन्द्रित हुन ढिलो नगरौँ भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। अब चुनावमा विजय हासिल गर्ने कुरा सुनिश्चित छ। फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले अन्तिम समयसम्म मतपेटिकामा हाम्रो जनमत नजाँदासम्म र मतपेटिकाबाट त्यसको मतदान प्रक्रिया पुरा नहुँदासम्म हामीले आफ्नो सतर्कता, आफ्नो सक्रियता, आफ्नो मेहनतमा अलिकति पनि रिल्याक्स गर्न हुँदैन। हामी एकदम भिजिलेन्ट, पुरा ओखलढुङ्गा यसै पनि नेपाली इतिहासको एउटा महत्त्वपूर्ण र ऐतिहासिक जिल्ला हो। यो पटकको निर्वाचनमा पनि अमिरबाबु गुरुङ र हाम्रा समानुपातिक उम्मेद्वारहरूलाई पनि अत्यधिक मत दिएर एउटा नयाँ रेकर्ड राखोस्। मैले।